मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। भगवान साम्ब सदा शिवजीका श्रीचरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, विशेष गरिकन मङ्सिरको 15 गते, यो 2081 सालको मङ्सिरको 15 गते सटरडे यानि शनिबारको दिनमा बाला चतुर्दशी सतबीज छर्ने दिन रहेको छ। अति नै पुण्यमय दिन, अझ पितृहरूका निमित्तमा त पितृहरूको मोक्ष प्राप्ति हुने दिन सज्जनवृन्द है। हामीले गरिएको पुण्य पनि, पुण्यले पितृहरूलाई पनि मोक्ष प्राप्ति गराउन सक्छ सज्जनवृन्द। त्यो भएका कारणले आफ्ना सन्ततिहरूले गरिएको शुभ कर्मले शुभै फल दिन्छ त अशुभ कर्मले अशुभै फल दिन्छ सज्जनवृन्द। त्यो भएका कारणले गर्दाखेरि त्यस दिनमा अति पावन दिन रहेको छ, सद्बीज छर्ने दिन। पवित्र भावना राखिकन पवित्र मन कर्म वचनले पवित्रताका साथमा हर प्रकारका शुभ कार्यहरू गरौँ, पुण्य कार्यहरू गरौँ, सद्बीज छरौँ ठाउँ ठाउँमा सज्जनवृन्द है, तीर्थहरूमा। विशेष गरिकन अब सतबीजमा पहिला सतबीजमा के के राख्ने भन्ने कुराहरूको चर्चा गरौँ। त्यसमा चाहिनेछ धान, जौ, तिल, आफूसँग भएका जे जे छन् अन्नहरू हैन, कागुनो, केरा, उखु, गेडागुडीहरू, फुलहरू अनेक प्रकारका। त्यसपछिबाट सकिन्छ भेटी, सिक्का पैसाहरू राख्ने चलन छ विशेष गरिकन है। त्यो राखेर सबै एकमुष्ट बनाइकन त्यसपछिबाट भनेको त्यो छर्ने कहाँ त मठ मन्दिरहरूमा, जहाँ शिवालय क्षेत्रहरूमा जहाँ शिवको वास भएको छ, अर्थात् शिवजीका मठ मन्दिरहरू, लिङ्गहरूको स्थापना भएको छ, त्यस्ता पवित्र धामहरूमा मन्दिर आसपासमा हजुरहरूले छर्न सक्नुहुनेछ यस्तो पवित्र सतबीज सज्जनबिन। विशेष गरिकन यो सतबीज छर्नाले हुन्छ के त? पितृहरूको मोक्ष त हुन्छ नै। यस दिनमा छरिएको यो सतबीजले अनेकौं जन्मका पापहरू नाश हुँदछन् सज्जनबिन, र भाग्यको उदय पनि हुने गर्दछ। त्यसपछिबाट भनेको अनन्त गुणा फल मनुष्यलाई, पुण्य फल मनुष्यलाई मिल्ने गर्दछ। त विशेष गरिकन भनेको अब दीप जलाउने व्यक्तित्वहरूले सकभर अघिल्लै दिनमा एकदमै पवित्र रहने, नुहाई धुवाई स्नान गर्ने, कसैसँग झै झगडा वाद विवाद कुनै पनि नगर्ने, पवित्र रहिकन स्नान गरिकन साँझको समयमा यानि शुक्रबारकै दिनमा, शनिबार बाला चतुर्थी परेको छ, शुक्रबारकै दिनमा यानि अघिल्लै दिनमा देखि नै पवित्र रहिकन रात्रिको समयमा भगवान शिवजीको मन्दिर जहाँ छ, जहाँ भगवान शिवजीको लिङ्ग स्थापना भएको छ, त्यस्तो पवित्र ठाउँमा गइकन हजुरहरूले दीप कलश गणेश स्थापना गरिकन दियो जलाउन सक्नुहुनेछ। अलि ठुलो माटोको दियो राखे पनि हुन्छ, तामाको दियो राखे पनि हुन्छ, चाँदीको दियो राखे पनि हुन्छ। त्यसमा दीप जलाउने पितृहरूका निमित्तमा 5 सुते जलाउन पनि सक्नुहुन्छ, 3 सुते जलाउन पनि सक्नुहुन्छ सज्जनबिन, 16 सुते जलाउन पनि सक्नुहुन्छ, 21 सुते जलाउन पनि सक्नुहुन्छ, यसमा नो प्रब्लम। त्यसपछिबाट दियो जलाएर ओम दीपनारायणाय नमः भनिकन फुलहरूले वरिपरिबाट राखिदिनुहोस् त्यहाँ फुल। त्यसपछि हातमा कुशको टुक्रा लिने छ भने कर्मपात्र पनि बनाउनुहोस्, चन्दनहरूले पूजा गरिदिनुहोस्। सेतो चन्दन छ भनेपछि, जौतिल छ भनेपछि सबै चिजहरूले कर्मपात्रलाई पूजा गरेर पहिला कुशको पवित्र छ भने दाहिने हातको साइनी औँलामा लगाउनुहोस्। त्यसपछिबाट बडा पवित्रताका साथमा हातमा कुश लिने, तिल लिने, जौ तिल जे छ त्यो जल लिएर आफ्नो गोत्र सम्झिने, केही नसके पनि 3 चोटि भगवान विष्णुलाई स्मरण गरेर आफ्नो गोत्र सम्झेर यदि हजुरको माता पिता हुनुहुन्न भनेपछि उहाँहरूका निमित्तमा यो दियो मैले जलाउँदैछु हैन, यो दीप मैले प्रज्वलित गर्दैछु भगवान साम्ब शिवजीको निकटमा, पितृहरूको उद्धार होस्, हजुरहरूले सद्गति प्राप्ति गर्नुहोस् हैन। हे नारायण, कृपा गर्नुहोला, हाम्रा पितृहरूलाई उद्धार गरिदिनुहोस् भनिकन त्यहाँ छोडिदिन सक्नुहुन्छ त्यो जल है। त्यसपछिबाट दियो कलश गणेश यसो नर्मल भए पनि पूजा गर्ने, गणेशलाई जनै सुपारी छ भने त्यो पनि अर्पण गरिदिने, भेटी पनि अर्पण गरिदिने, दुबो अर्पण गरिदिने छ भने थोरै चन्दन पनि अर्पण गरिदिने, छ भने तिलको लड्डु पनि अर्पण गरिदिने नैवेद्यको रूपमा। त्यसपछिबाट विशेष गरिकन हजुरले गर्नुपर्ने कर्म छ, विशेष गरेर भनेको जुन पितृहरूका निमित्तमा मोक्षका लागि त्यस दिन हजुरले अर्थात् त्यो रात्रिमा अखण्ड दीप जलाउनुहुन्छ। अब बिहानको समयमा ब्रह्ममुहूर्तमै हजुरले विशेष गरिकन त्यो दीपलाई सेलाउन पनि सक्नुहुन्छ, नदीको किनारामा राखिदिन पनि सक्नुहुन्छ, या दान दिन पनि सक्नुहुन्छ ब्राह्मणहरूलाई, या मन्दिरमै छोड्न पनि सक्नुहुन्छ। तर विशेष गरिकन अति नै उत्तम भनेको सकभर धेरै ज्योतिहरू बनाएर त्यसमा कपुर राखेर नभुलिकन राख्नुहोला यो कपुर। सतबीज छर्ने दिनमा नभुलिकन त्यहाँ कपुर पनि राख्नुहोला। त्यो जुन ज्योतिहरू हुन्छ अलि धेरै बनाएर त्यो ज्योतिको बिचमा कपुर राखेर थोरै चन्दन राखेर त्यसपछिबाट त्यो दीप जलाइदिनु होला। झलमल्ल जल्छ, एउटा टपरीमै राखे पनि हुन्छ। त्यसपछि नदीमा यसो नदीको छेउमा गएर आफ्नो हातमा लिएर नुहाई धुवाई स्नान गरिसके पश्चात शनिबारको दिनमा गर्नुपर्ने कर्म यो बिहानको समयमा आफ्ना पितृहरूलाई स्मरण गरेर 21 पटक या 11 पटक केही नभए पनि हजुरले पितृहरूलाई स्मरण गर्दै सोधा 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 भन्ने मन्त्रका साथमा हजुरले त्यहाँ राखिदिन सक्नुहुन्छ नदीको किनारामा, या नदीकोमा बगाइदिन पनि सक्नुहुन्छ, सेलाइदिन पनि सक्नुहुन्छ। र त्यसपछि गङ्गाको पनि सकभर सक्नुहुन्छ भने त्यहाँ फुलले चन्दनले पूजा गरिदिनुहोस्। एउटा फल कहिले पनि गङ्गाजीमा जाँदाखेरि या नदीमा जाँदाखेरि हजुरहरूले त्यहाँ एउटा फल भए पनि अर्पण गर्नु, फल भए पनि नदीमा अर्पण गरिदिनु गङ्गाजीमा है। सकिन्छ गङ्गाका स्तोत्रहरूको पाठ गर्ने, केही नभए पनि ओम गङ्गा कवचस्य विष्णु ऋषि विराट छन्द चतुर्दश पुरुष उद्धारार्थे अर्थे पाठे विनियोग ओम दर्व्यरूपा महाभागे स्नाने च तर्पणे च अभिषेके पूजने च पातु मां शुक्लरूपिणी विष्णुपाद प्रसुतासी वैष्णवी नामधारिणी पाई मां सर्वतो रक्षित गङ्गा त्रिपदगामिनी मन्दाकिनी सदा पातु देहान्ते स्वर्गवल्लभा अलकानन्दा च वामभागे पृथिव्यां यातु तिष्ठति भोगवती च पाताले स्वर्गे मन्दाकिनी तथा पञ्चाक्षरमिमं मन्त्रं या पठे शृणुयादपि रोगी रोगात् प्रमुच्यते बद्धमुच्यते बन्धनात् गुरुवेणी जनयेत् पुत्रं वन्द्या पुत्रवतीं भवेत्। ओम भागीरथ्यै च विद्महे विष्णुपद्यै च धीमहि तन्नो गङ्गा प्रचोदयात्। यो गङ्गाको गायत्री मन्त्र हो। ओम भागीरथ्यै च विद्महे विष्णुपद्यै च धीमहि तन्नो गङ्गा प्रचोदयात्। यो मन्त्रको जप पनि गर्न सक्नुहुन्छ है। ओम भागीरथ्यै च विद्महे विष्णुपद्यै च धीमहि तन्नो गङ्गा प्रचोदयात्। सक्नुहुन्छ यो महामन्त्रको जप गर्नुहोस्। यसले पनि अति नै पावन फलहरू मनुष्यलाई मिल्ने गर्दछ, पुण्यको उदय हुने गर्दछ, जुन अनन्त कालसम्म रहेका पापहरू पनि नाश भएर जानेछन्। सज्जनवृन्द, हामीले धेरै जन्मदेखिका हाम्रो प्रारब्धमा गरिएका राम्रा नराम्रा कर्महरूको पनि अर्थात् शुभ अशुभ फलहरू हामीलाई प्राप्ति हुने गर्दछ, ताकि नराम्रा कर्महरू हटेर जाउन्, हैन, पुण्यको उदय होस् भन्नका लागि यो कर्म गर्नुहोला। र शनिबारको दिनमा अब सतबीज छर्ने मठ मन्दिरहरूमा सबै ठाउँमा जहाँ जहाँ उम्रिन्छ सतबीज, त्यस्तो प्रकारको ठाउँमा सतबीज छर्न सक्नुहुनेछ र दान पुण्यादि कर्महरू गर्न सक्नुहुनेछ। अनेकौं प्रकारका फलहरू मिल्ने गर्दछ, पितृहरूको पनि उद्धार हुने गर्दछ, भाग्यले साथ दिँदछ सज्जनवृन्द भन्दै जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै भगवान विष्णुको कृपा सदैव भइरहोस् भन्दै सज्जनवृन्द भगवान नारायणको आशीर्वाद सदैव हजुरहरूलाई प्राप्ति भइरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। ओम नमो भगवते।